भारत र पाकिस्तानको तनावको छायाबीच विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्डको 72औं संस्करण शनिबारदेखि दक्षिण भारतीय राज्यको तेलङ्गानाको हैदराबादमा सुरु भएको छ। एक महिनासम्म चल्ने प्रतियोगिताको उद्घाटन समारोह निकै रोचक रह्यो। 110 देशका प्रतियोगी सुन्दरीले उद्घाटन समारोहमा प्रस्तुति दिँदै आफ्नो परिचयलाई सांस्कृतिक शैलीमा पस्किए। मिस नेपाल सृच्छा प्रधानले चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा बोक्दै परिचय दिइन्। उनले नेपालको संस्कृति झल्कने पोसाकमा समेत प्रस्तुति दिइन्। तेलङ्गानाका मुख्यमन्त्री रेवन्त रेड्डीको उपस्थितिमा हैदराबादको गाचिबोली इन्डोर स्टेडियममा भव्य उद्घाटन समारोहको आयोजना गरिएको थियो। भारत र पाकिस्तान तनावको कारण कार्यक्रमको स्थलको सुरक्षा निकै कडा तुल्याइएको थियो। भारतले सन् 2024 को मिस वर्ल्ड पनि मुम्बईमा आयोजना गरेको थियो। तेलङ्गाना सरकारले यो कार्यक्रमलाई विश्वव्यापी मञ्चमा राज्यको संस्कृति र पर्यटन प्रवर्धन गर्ने प्लेटफर्मको रूपमा हेरिरहेको छ। उद्घाटन समारोह अघि प्रहरीले उक्त क्षेत्रमा गैर कानुनी रूपमा बस्दै आएका पाकिस्तानी र बङ्गलादेशी नागरिकलाई पक्राउ गरेको खबर आएको थियो। भारत प्रस्थान गर्नु अघि अनलाइन खबरसँग कुरा गर्दै स्वेच्छाले प्रतिस्पर्धालाई लिएर आफू उत्साहित रहेको बताएकी थिइन्।